दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन, विगत झैँ यो वर्ष पनि छायाँछबि तीज म्युजिक अवार्ड सम्पन्न भएको छ। नेपाली चलचित्र क्षेत्रकी प्रथम नायिका भुवन चन्दको प्रमुख आतिथ्यतामा काठमाडौँमा यो अवार्ड सम्पन्न भएको हो। यसपटक विभिन्न 29 विधाका उत्कृष्ट स्रष्टालाई प्रदान गर्दै आठौं छायाँछबि तीज म्युजिक अवार्ड सम्पन्न गरिएको छ। यो वर्षको हरितालिका तीजको अवसरमा तीजको पूर्व सन्ध्यामा यो अवार्ड आयोजना गरिएको हो। दर्शकबिन, यसपटक 150 भन्दा बढी तीज गीत सहभागी भएकोमा तिनीहरूमध्येबाट उत्कृष्ट चयन गरेर यो अवार्ड प्रदान गरिएको आयोजक संस्थाका अध्यक्ष शान्तिप्रियले कार्यक्रममा जानकारी गराएका छन्। यसपटक कुन गीत उत्कृष्ट भयो त, को को कलाकारले अवार्ड जिते त, यहाँ एक रिपोर्ट तयार गरिएको छ। यो रिपोर्टलाई लाइकसँगै सेयर र कमेन्ट पनि गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, छायाँछबि क्रिएसनले आयोजना गरेको आठौं संस्करणको तीज म्युजिक अवार्डमा यसपटक तीज गीत मिक्सिङ अवार्ड मनोज परियारले पातली 3 गीतबाट जितेका छन्। यस्तै तीज गीत एरेन्जरतर्फको अवार्ड यो वर्ष राकेश सोनीले घिनघिन मादल गीतबाट प्राप्त गरेका छन्। यस्तै तीज गीत मौलिक गीत नवगायिकाको अवार्ड सकुना श्रेष्ठले माइतीको आँगन गीतबाट हासिल गरेकी छिन्। यो वर्ष तीज गीत नवगायिकाको अवार्ड सिलासमा हमालले झिलीमाई गीतबाट हासिल गरिन्। मोडलको रूपमा परिचित उनले यसै गीतबाट गायनमा पनि डेब्यू गरेकी हुन्। यस्तै इन्करेजमेन्ट अवार्ड शारदा धितालले सिङ्गापुरे साडीबाट प्रदान गरिएको छ। तीज गीत मोडल पुरुषको अवार्ड दिपेन्द्र तिमिल्सिनाले पारिवन हरियो तीज भाकाबाट हासिल गरेका छन्। यस्तै सो कार्यक्रममा तीज गीत मोडल महिलाको अवार्ड टीका जैसीले डालीमा पुतली भुरु भुरु गीतबाट हासिल गरेकी छिन्। तीज गीत भिडियो छायाङ्कनको अवार्ड मुकेश हुमगाईले आँखा गयो नयाँ चिजैमा गीतबाट प्राप्त गरे। यसैगरी यसपटकको तीज मौलिक गीत भिडियो सम्पादकको अवार्ड विनोद वनले आँखा गयो नयाँ चिजैमा तीज गीतबाट पाएका छन्। त्यसो त तीज दोहोरी गीत भिडियो सम्पादक अवार्ड राजकुमार मगरको हातमा हङकङको साडी 2 गीतबाट परेको छ भने तीज गीत नृत्य निर्देशक अवार्ड केशवराज भट्टले झिलीमाई गीतबाट हासिल गरेका छन्। दर्शक पनि यस्तै तीज गीत भिडियो निर्देशक अवार्ड सुरेन्द्र ओस्लेले यसपालिको तीजमा गीतबाट पाएका छन्। तीज दोहोरी गीत भिडियो निर्देशक अवार्ड सुमन सागर जङकेसीले जम्का भेट तीज गीतबाट हासिल गरेको सो कार्यक्रममा तीज गीत भिडियो निर्देशक मोफसलको अवार्ड होम गुरुङले मुगलिन गीतबाट प्राप्त गरे। यसै यसपटकको तीज गीत शब्दको अवार्ड ज्योति गुरुङले परदेशको छोरी गीतबाट हासिल गरे। तीज सन्देशमूलक गीत गायिकाको अवार्ड सुषमा शाही ठकुरीले सानी बोलको गीतबाट प्राप्त गरेकी छन्। तीज मौलिक गीत लयको अवार्ड एसबी सुनारले माइतीको आँगन गीतबाट यसपटक हासिल गरेका छन्। तीज दोहोरी गीत लयको अवार्ड रमेश परियारले माइती देशैको गीतबाट पाएका छन् भने दोहोरी तीज गीत गायिकाको अवार्ड चिजा तामाङले ताराजुन गीतबाट जितेकी छिन्। दर्शकबिन, चलचित्र निर्देशक दिपाश्री निरौला, निर्माता प्रदीप कुमार उदय, गायिका देविका वन्दना, नायक धीरेन साक्य, नायिका तथा चलचित्र निर्माता रोशनी केसी अतिथि रहेको सो कार्यक्रममा लोकदोहोरी तीज गीत गायक अवार्ड भुवन प्यासीले मखमली गीतबाट प्राप्त गरेका छन्। यस्तै दोहोरी तीज गीत गायक पब्लिक चोइसको अवार्ड सम्राट चौलागाईले सम्झिने पानी छम्किने गीतबाट पाए। यस्तै उत्कृष्ट तीज गीत अवार्ड दिया नेपालले पिलासे चोलीबाट हासिल गरिन्। यस वर्ष ऋतु कणेलको अलि अलि लजाउँदै गीतले उत्कृष्ट तीज गीतको अवार्ड जितेको छ। यस्तै उत्कृष्ट तीज गीत गायिकाको अवार्ड गर्छु माया गर्छु गीतबाट रोशनी रसाइलीले हासिल गरेकी छिन्। मौलिक तीज गीतको अवार्ड स्वामीको प्यारी गीतबाट सुनिता दुलालले प्राप्त गरेकी छिन् भने तीज मौलिक गीत गायिका कल्पना काफले कम्मरे ढलमल गीतबाट हासिल गरेकी छिन्। दर्शकबिन, यसपटक उत्कृष्ट तीज गीत कम्पनीको अवार्ड शिवदर्शन फिल्म्सबाट गायत्री थापाले प्राप्त गरेकी छिन्। यस्तै युगल तीज गीत गायनको अवार्ड सोमा खत्री, शोभा छेत्रीले पाएका छन्। यस्तै यो पटकको जुरी अवार्ड आमाको वेदना गीतबाट सुशीला ग्यावालीलाई प्रदान गरिएको छ। विगत 8 वर्षदेखि निरन्तर रूपमा आयोजना हुँदै आएको छायाँछबि तीज म्युजिक अवार्ड तीज संस्कृतिको प्रवर्धनका लागि आयोजना गर्दै आएको छायाँछबि क्रिएसनका अध्यक्ष शान्ति प्रियले बताए। प्रथम अभिनेत्री भुवन चन्द लगायतले अवार्डको बारेमा कार्यक्रममा चर्चा गरे। अवार्डपछि तीजको दर खाँदै कलाकारले रमाइलो गरेका थिए। दर्शक पनि यो रिपोर्ट कस्तो लाग्यो? लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।
सुमन बैरागीले कार्यक्रम सञ्चालन गरिरहनु भएको छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। कार्यक्रममा आदरणीय प्रमुख अतिथिले नेपाली चलचित्र आमाकी नायिका मेरो एकदमै प्यारो दिदी, मलाई सधैँ आशीर्वाद माया प्रदान गर्नुहुने दिदी भुवन दिदीको उपस्थितिलाई हार्दिक स्वागत गर्न चाहन्छु। उहाँको माया सद्भाव प्रेम सधैँ यसरी रहिरहनेछ भन्ने विश्वास दिन पनि चाहन्छु। कार्यक्रममा आदरणीय मोहन निरौला दाई, आदरणीय प्रदीप कुमार दाई, आदरणीय दिपासी निरौला, दिपासी मेरो बहिनी नै हो, त्यस कारण मैले आदरणीय भन्दाखेरि धेरै हाँसेको, माधव खरेलजी, सन्तोष श्रेष्ठजी, हाम्रा आयोजक टिममा रहेका सबै साथीहरू, अतिथि रहेका सबै साथीहरू। मैले आज आयोजक टिम भनेर टिम चिनाइरहेको छैन, हामी धेरै यसमा आयोजक आबद्ध छौँ कार्यक्रम आयोजना गर्नको लागि। सबैलाई आज अतिथिको रूपमा हामीले सम्बोधन गरिरहेका छौँ। गत वर्षहरूमा तपाईँहरूले आयोजकका रूपमा देखिरहनु भएका व्यक्तिहरू पनि अहिले अतिथिका रूपमा हुनुहुन्छ। हामीले एउटा नयाँ अभ्यासको थालनी गरेका हौँ, किनभने हाम्रा ती साथीहरू सबै आफ्नो व्यक्तित्व बोकेका, परिचय बोकेका साथीहरू हुनुहुन्छ र त्यो चिजलाई हामी सधैँ लुकाउँदै आएका थियौँ, आज फुकाउँदै जान खोजेका मात्रै हौँ। त्यसले गर्दा सधैँ साथ दिने र खास गरी मलाई संयोजकको रूपमा विगत वर्षहरूदेखि अथवा 8 वर्षदेखि साथ दिने गीता अधिकारीजी अनि मलाई सदैव कार्यक्रम सफल बनाउनको लागि प्रमुख भूमिका खेल्ने दुई भाइहरू, एउटा राम ढकाल, अर्को दीपक थापा, यिनीहरूको पनि मलाई पूर्ण हात भएको कारणले, हुन त उसको हात भाँचिएको छ, उसको हात भाँचिनुको अर्थ मेरो हात भाँचिएको छ, कुरो चाहिँ त्यहाँ हो। सम्पूर्ण उपस्थित रहनुभएका टप फाइभमा 5 टप फाइभमा पर्नुभएका सम्पूर्ण सर्जकहरूलाई, संस्थाहरूलाई म स्वागत गर्न चाहन्छु। माहौल त्यति राम्रो छैन, कोभिडले गाँजेको छ, त्यो हटिसकेको छैन, केही खुकुलो भएको छ, खुकुलो यस अर्थमा भएको छ, हाम्रो मन चाहिँ स्वतन्त्र भएको छ, तर कोभिडले स्वतन्त्र नहो भनेर भनिरहेको छ। यो बेलामा पनि हामी उपस्थित भएर एउटा कार्यक्रमको सिलसिला जारी राख्न चाहेका छौँ, किनभने यो विगतका 8 वर्षदेखि हामीले तीजका माध्यमबाट नेपाली कला संस्कृतिलाई अँगाल्दै, स्रष्टाहरूलाई प्रोत्साहित गर्दै, सम्मानित गर्दै अथवा उहाँहरूको उत्साहमा अथवा उहाँहरूको प्रयासमा थाप मार्दै शुभकामना दिँदै त्यसलाई सफल बनाउनको लागि हामीले यो कार्यक्रम आयोजना गर्ने गरिरहेका छौँ। र नेपाली कला संस्कृतिको क्षेत्रमा नेपाली गीत सङ्गीतबाट खास गरी मौलिक सांस्कृतिक पर्व तीजका माध्यमबाट तीजका गीतहरूले नेपाली सङ्गीतलाई जसरी मलजल गरिरहेका छन्, त्यसमा केही विकृतजन्य गीत सङ्गीत देखा परे पनि मुख्य रूपमा मौलिक गीतहरूले थान लिनुले मौलिक गीत नै तीजको पर्वको अथवा तीजको संस्कृतिको अथवा तीजको गीत हो भन्ने कुरा पुष्टि गर्दछ। यस बारेमा हामी खुसी छौँ। कार्यक्रमका मार्फत हामी तिनै स्रष्टाहरूलाई प्रोत्साहित सम्मानित गरिरहेका छौँ। सहभागी हुन सबै गीत आउँदैन, हामी दर्ता भएका गीतमाथि मात्रै प्रतिस्पर्धा गराउँछौँ, किनभने दर्ता नभएका गीतहरूमाथि प्रतिस्पर्धा गराउँदा त्यसले नकारात्मक प्रभावहरू पनि पारेको इतिहास भएको कारणले गर्दा हामीले दर्ता आह्वान गर्ने हो र जति सकेसम्म आउनुभएका ती स्रष्टाहरू पुरस्कृत सम्मानित भइरहनु भएको छ। यसका माध्यमले नेपाली तीज गीतलाई, नेपाली सङ्गीतलाई मलजल गर्न सहयोग पुगिरहेको छ भन्ने मलाई लाग्दछ। तपाईँहरूको उपस्थिति मेरा लागि अथवा हाम्रा लागि एकदमै उल्लेखनीय रहेको छ, किनभने तपाईँहरूको उपस्थितिले यो कार्यक्रमलाई सफल बनाउन टेवा पुगेको छ। हामी थोरै व्यक्तिहरूका बिचमा कार्यक्रम गर्न गइरहेका छौँ, त्यसो भएर पहिला पहिला जस्तो बृहत कार्यक्रम नगरेर यसपटक केही खुम्चिएर गर्नु परे पनि हाम्रो मुख्य उद्देश्य अथवा हामीले कार्यक्रमबाट दिने सन्देश बृहत हुनेछ। सञ्चार माध्यमहरूबाट ती कुराहरू बाहिर आउनेछन् र ती संस्कृतिलाई, ती संस्कृतिको गीतलाई यस कार्यक्रमका माध्यमले हामीले केही न केही योगदान दिन सक्यौँ भने त्यो नै भोलिको लागि, नेपाली सङ्गीतको लागि एउटा इँटा मात्रै बन्न सक्यो भने पनि हाम्रो उद्देश्य पुरा भएको हामीले ठान्नेछौँ।